हेलो एभ्रिवान, लसो फ्याफुल्ला, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ भने चिसो चिसो मौसममा तातो तातो लोकल मासुको, लोकल कुखुराको मासु अनि ढेँडो अनि सलाद अनि टिम्बुरको अचार र गोलभेडाको अचार मिक्स गरेर पिनेर फेरि पनि तपाईहरुको सामने आएको छु। अनि हामी नन्दा भाउजू, स्वागत छ तपाईलाई मेरो च्यानलमा। धन्यवाद। अनि यति भन्दै अब चाहिँ हामी सुरु गर्न जाँदैछौँ। सुरु गर्ने होइन त?
हुन्छ।
ल, यो चम्चा चाहिँ यस्तोलाई चाहिँ हाम्रो चाहिँ सानो चम्चा नभएर यो चाहिँ लोकल कुखुराको मासु है, सुप। चम्चा चाहिँ अलिक ठुलो भयो गाइस। साउन्ड चाहिँ हामीले फेरि। आज चाहिँ भने मुकबाङ भिडियो लिएर आउँदैछौँ हामी नन्दा भाउजू। यो चाहिँ गोलभेडाको अचार र टिम्बुर मिसाएको छ। टिम्बुर चाहिँ मेरो नल्लुबाट बाबाले पठाइदिनु भएको टिम्बुर अचार हो यो। ल अब चाहिँ हामी खान सुरु गऱ्यौँ। ल खानुहोस्।
खानुहोस् हजुर। जाडोमा तातो तातो ढिँडो।
तपाईँहरू पनि लोकल कुखुरा छ भने लोकल कुखुरा र यो मकैको ढिँडो चाहिँ एकदम मिठो हुन्छ, खानुहोस् है। मेरो त यतातिर मात्रै ढल्किन्छ त रस त।
मेरो पनि त्यतै गर्छ।
ब्याक साइडमा चाहिँ साउन्ड आइरहेछ, किनभने बाजे अलिकति सन्चो हुनुहुन्न। त्यही त हो नि, बुढाबुढी भएको ठाउँमा। एकदम मिठो छ। मासु चाहिँ साह्रो साह्रो रहेछ। मासु खानुभयो? साह्रो छ है।
मिठो एकदम मिठो भएको छ है। आज कुमारी भाउजूले बनाउनु भएको छ।
धन्यवाद। कालीको लागि। ढिँडो चाहिँ यताउति के के मिलाउँदा मिलाउँदा अझ अलि सेलाउन लाग्छ है।
तातो तातै बाफाउनु पर्ने थियो, अलिकति हल्का सेलाएको रहेछ, तैपनि मिठो भएको छ, धेरै मिठो छ।
सुप खाने, सुप छ। डेली भ्लग आउन नसके पनि बेला बेलामा चाहिँ म भ्लग हालिरहेको हुन्छु, किनभने मलाई फुर्सद हुँदैन डेली भ्लग खिच्नलाई, सरी बनाउनलाई। अनि बेला बेलामा चाहिँ हामी हालिरहेको हुन्छौँ। अचार लिनु, अचार मिठो छ। मैले नि त्यही लिने भनेर सोचिरहेको थिएँ कि। कस्तो गेडै गेडा रहेछ हौ यसमा त। अघि नै फर्स्टमै हाल्नुपर्ने है,
बिर्सेँ।
कस्तो मिठो हुन्छ नि।
अचार चाहिँ मिठो लाग्यो, फेरि थपेर खाँदैछु मैले।
मिठो छ है अचार,
अलिकति पिरो कम भएको छ।
पिरो चाहिँ अलिक कम छ। ठुलबाले खानुहुन्न नि त। यो ढिँडो खाने पनि उमेर रहेछ है साथी, किनभने मैले नि पहिला तपाईँले खानुभएको थियो, मैले त पहिला होइन ढिँडै खान्थेन।
मैले त पहिल्यैदेखि बच्चादेखि खाएको बानी छ, तर मलाई चाहिँ मनपर्छ है।
हामी त
एक दिन सिस्नो र उसिनो खानुपर्छ।
सिस्नो है, टिमुरको अचारसँग खाएर भिडियो बनाउनुपर्छ। मैले त ढेँडो खाएको भनेको पनि यो बिहे गरेपछि मात्रै हो है गाइज। पहिला ढेँडो खान्थेन नि मलाई मन पर्ने थिएन नि ढेँडो। मेरो भाइ र म त ढेँडो पकाएको दिनमा त भातै खान्थेन, अहिले चाहिँ खान्छु म।
मुला पनि रसिलो रहेछ, मिठो रहेछ।
मिठो छ है मुला।
हजुर, मेरो बुढो आउनुभयो। मुकबाङ गर्दैछौँ नन्द भाउजू।
यस्तो मिठो भएको छ कि ढिँडो आज।
स्यागा कि ओस्सो टन्न मन मुस्किल हो।
मासु पनि
फेरि ङाला पैसा नि यार। हामी चाहिँ के बङ्गानी?
तपाईँलाई पनि छ, ढेँडो छ।
आज त यार।
हजुर?
फोन सोन पनि आउँदैन रहेछ।
अब यहाँ हामी व्यस्त छ, कहाँबाट फोन गर्नु?
हामी किन त? मुकबाङहरूलाई न अचार।
एउटा चाहिँ चाख्नु पर्ला।
ट्युबहरूबाट ल्याएको नि मैले कृष्णको पसलबाट।
यो चाहिँ यसको नाम अक्कबरी।
भिडियो गरेर बेलामा कहाँबाट बुढो बिचमा आएर खोर्सानी हालिदिन्छ।
टोकेर हेर्छु, चेक गर्छु, पिरो छ कि छैन, दाइ ल्याउनु भएको।
पिरो छ?
छैन, पिरो त छैन रहेछ।
त्यो सानो छ नि त, त्यही भएर।
सानो भएर हो कि अलिक पिरो कम छ, धेरै छैन, अलिअलि। तपाईँ पनि खानुहुन्छ कि डल्ले खोर्सानी? अक्कबरी। डल्ले चाहिँ होइन, अक्कबरी हो।
म ढेँडोमा खोर्सानी खान सक्दिनँ नि।
अर्को पनि एउटा खानु पर्ला, मिठो पनि छ। यो चाहिँ मिठो छ, पिरो पनि छ।
पिरो रहेछ?
भोक लागिसक्यो यार, मुकबाङ गर्नु पर्ने।
चिसोवाला भाइ। त्यो खाना त्यो।
पिरो। कान पकाऊ।
खाँदैन। खान त पुग्छ।
खान पाएँ नि। ए, ल।
मुला चाहिँ मिठो नि, हँ?
मिठो छ नि मुला।
कति रसिलो।
अलिअलि पिरो छ।
मासु नै छ।
ल यसरी तपाईँले खानु होला, मेरो मासु सिधै होइन।
बाजे चाहिँ हामी दुईजनाले हेरिरहनु भएको छ। हाम्रो बाजेहरू नि अब कति 95 96 वर्ष हुनुभयो होला है। अनि उहाँहरूलाई यो भिडियो यताउति खिच्दा के गरे होला भनेर सोधिरहनुहुन्छ क्या, अनि थाहा हुँदैन त उहाँहरूलाई, त्यही भएर हेरिरहनु भएको छ। तपाईँ साग नखाने? मलाई त मनपर्छ, तपाईँलाई चाहिँ मन
मलाई पनि मनपर्छ। तिनी खान्छ नि तामाङलाई हामी
बोलिरहनु भएको अनि।
मिठो भएर चाटी चाटी खाइरहेको छु म।
कस्तो मिठो छ नि है, तर के गर्नु अझ चबाउन नसक्ने।
मिठो छ,
मभन्दा होचो मान्छे चाहिँ अल्को भएर खाना खानलाई सजिलो भयो, म चाहिँ होचो भएर।
पुग्यो। चाहिँ कागत खानु पर्यो। अमिलो चाहिँ मलाई एकदम मनपर्छ है।
जाडोमा अमिलो खानुपर्छ क्या, त्यस भन्छ।
भयो नि त।
सिद्धो।
फाइनली गाइज, हामीले चाहिँ आजको खाना सक्यौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै, हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको लागि यति नै। Bye bye.